देविका दिदी र मिना दिदी मिलेको देख्न पाऊँ अरे। ल जाऊ है तिमी मिल्न पर्मिला। त्यस्ता त्यो थुकेको थुक्छ मलाई चाहिँ त्यस्तो त्यो तिम्रा।
कमेन्ट नपढाउनु हौ।
मलाई अरूको कुरा नगर्ने, कसैको कुरा नगर्ने, मलाई कोही पनि चाहिँदैन। कस्तो पढ्न नजानेको रे के हो, पढ्ने बेला कोही खोजेर हिँड्यो। ल ल आमा छोरा, ल ल मलाई चाहिँ नसुनाउनु ल। कुमार भेना खै त यहीँ हुनुहुन्छ, नगर्नु न त्यस्तो के। अरूको कुमारको फोन हेर्दै गर्नु अरे। किन किन कुमारको फोन हेर्दै गर्नु भने गाइस?
मलाई घर पढ्दै
घरमै छ मोबाइल। ए प्लान बनाएर मलाई केही ख्यास्दैनन् उता, मलाई प्लान बनाएर केही हुनेवाला केही छैन। प्लान बनाएर मान्छे चिन्ने सबैका प्रुफ छन् मसँग। मलाई मान्छे चिनेर नि मलाई I don't care plan. मलाई झिकाउनु न सिस रे, आउनु न हौ। मलाई मेरो मोबाइल छैन, म नभए झिकाएर के हाल्नु, गाह्रो हो। आफूले ल्याएर राख्नुपर्छ अनि लगेर काम लगाइदिनुपर्छ, गाह्रो बेकारमा। जाऊ भिसा पठाउन त ठुलो कुरो थिएन, मलाई त अल्छी लाग्छ, झ्याउ लाग्छ।
झगडा लाग्यो नबोलाइ, झगडा लाग्यो नबोल के अरे, चाहिने मान्छेलाई के अरे इनबक्सको कुरा भने इनबक्सको कुरा।
म त बोलाउँदिनँ बुढो हो त नै। दिदीहरूसँग मनको कुरा नखोल्नु है। म अब मिल्नु भइसक्यो रे। कोसँग? मेरो छोरा छ दुःख भए आउनु लागेको नि। मेरो छोरा छ दुःख भएर आउन सीता।
लाइभमा नबोल्नुहोस्।
लाइभमा नभन्नु के, मलाई नि त पाल्न पर्दैन, मऱ्यो म आफै जान्छु।
फुर्सद आउनु।
पाल्न पर्छ भनेको होइन क्या, भिसा दिइसकेपछि अब मैले आइडी नआउन्जेलसम्म राख्नुपर्छ, त्यस्तो हो नि त। फेरि त्यस्तो हो के, सजिलो छैन नि त। देविका दिदी प्लिज भाउजूलाई सपोर्ट गर ल अरे। ल भाउजूलाई, भाउजू त हरदम मेरै युसमा खाने हो, जे गाली गरे नि जे गरे नि। कस्तो कुरा गर्नुहुन्छ हौ? घरको गार्जेन मान्छेलाई कसैले लात हान्छ? त्यो त अब रिसको आवेगमा लाइभमा नआएर नबोल्नु भाउजू नबोल्नु भन्दा बोल्छन् र पो त रिसको आवेगमा भनिन्छ त। दिदी हजुरको लभ बाइट खतरा छ है अरे। कहाँ कहाँ हेर्नुहुन्छ तपाईँहरू? अहिले अहिले यिनले बोलेको कुरा राइट लाग्यो, त्यही त होइन, मान्छे चिन्नु पर्छ होइन बुढो?
मान्छे चिन्नु खसी किन्नु भन्दा
ए मेरो बुढाले त हिजो सबैलाई ब्लक हान भनेर भनेको थिएँ। ब्लक हान्नुहुन्न, त्यसै गर्नु हामीलाई।
कस्तो भने नि, तिमी के अरे म भिडियो जस्तो गर्छु, तिमी रोए जस्तो गर है भनेको त नाटक हो जस्तो लाग्यो मलाई। त्यो नाटकै हो।
म झुट बोल्दिनँ, म झुट बोल्दिनँ ल। खै कुमार दाजुलाई देखाउनु त रे। यो पोइ गतिलो भइदिएको भए मलाई कुनै साथी चाहिँदैन त, कसम हो। म कसमलाई ब्लक हानेर बस्थेँ।
म ठिक छैन।
झगडा कसको हुँदैन र मिल्दै अनि कसम हो त नि हो। थिर नलाग्ने, थिर नभए मान्छे जस्तो लाग्छ क्या मलाई त। सिस हजुरको बुढाले कतारमा ब्लक परेको मान्छेलाई कुनै चिनेको मान्छेबाट खोल्न सक्नुहुन्छ कि नै? ब्लक के कारणले ब्लक परेको त्यो त मलाई भन्नु न। पैसा चाहिँ तिर्नुपर्छ खोल्न त, पैसा चाहिन्छ खोल्न। ब्लकको कुरा त कुरा उसमा गर्नुपर्छ। बुढा बुढीको झगडा पर्छ अनि बेलुका बादल चढ्छ क्या, सनक्क दिमाग छ।
तिमीले गर्दा त हो। हेलो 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 गाइजहरू, ल सबैलाई नमस्कार है, सबलाई नमस्कार। गाइजहरू सबलाई नमस्कार, सबलाई welcome.
पटा रे बाबा सागर कुन चाहिँ के चाहिँ गरे सिन्द्र दाई रे के भन्नुभयो होला?
हेर्नु कस्तो दामी भएछ। ओ बाबा, यहाँ कस्तो दामी।
आलु मात्रै देखाएको छ।
खाइहाल्ने कि?
गाइज भाइ, तपाईँहरू चाहिँ म ठुलो खाना कन्टेन्ट होस् होइन,
होइन, बिचरा कहाँ जाने?
सीमा ब्लग लेख्नुपर्छ, सीमा मित्रलाई कुरा गर्नुपर्छ होइन। ल गाइज, सबलाई welcome छ है। ल
अगतिलो पहिल्यै छोडिदिने दिदी, पछि घरबाट घटको न घाटको हुन्छ हजुर। रिस नहाना म्युट बिचरालाई कहाँ बोल्नु न हौ, बोल्न दे.
सबलाई के जति बेला मोडरेटर हुन्छ के नराम्रो शब्द लेखिन्छ त्यो सबलाई ब्लक हाल्ने।
कुमारजी हजुरको ड्युटी केमा छ अरे?
मेरो ड्युटी चाहिँ आज र भोलि छुट्टी छ, हिजो आज भोलि छुट्टी छ, पर्सिबाट मर्निङ छ।
देवीका बेस्ट अरे। करेसमा चटपटे बेच्न गएको बेला सिआइडीले समातेर पठाएको भन्नु त सिसले। ए मलाई म्यासेज गर्नु ल। त्यो
अब बाहिर विदाउट ए खुल्छ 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 6000 लाग्छ
खुल्छ, 6000 होइन 10,000 लाग्छ अरे।
ब्लक खोल्नु ए नाइन
ब्लग खोल्नलाई 10,000 लाग्छ, कतारी 10,000 लाग्छ है ब्लग खोल्न के नसिकाउनु।
मलाई दिएको अथोरिटी दिनुलाई 6000 लाग्छ।
अथोरिटी 6000, अब मान्छेले त्यत्तिकै त्यहाँ गएर बोलिदिन्छन्, त्यत्तिकै कुरा गरिदिन्छन्, खोबै फुर्ती नगर्नु न, बाहिरी मान्छेले खान्छन्।
त बाहिर भ्रमण कसी फेरि के भन्छ नि,
थुक्ने थुकको चाट अँ क्या सङ्गीता चाटे नि चाटो नै थुकेको थुक म चाहिँ चाट्न जान्न है, मलाई चाहिँ नेभर चाहिएन। गए नि के भयो त हौ, छोडिदिनु।
बेला बेला त मलाई 10 लाख रहेछ क्या हो भने
गए पनि म पनि अर्को खोजेर जान्छु नि, के देखाइदिन्छु नि। हेर्नु देविका चिज कसैको पनि विश्वास नगर्ने हिजोसम्म। अब लौ के को कुमार बिनेन देविकालाई माया गर्नु है कल्पना, तपाईँको फ्रेन्ड गतिलो छैन। म गतिलो नहुनु, मलाई गतिलो हुनु नि छैन कोही पनि। ल्याउनु है, उठ्नु ल, खानु सुतेर खानु न। भात खाने बेला के अन्डा खाइदिने यार, पाकिसक्यो।
तिमीले अन्डा खुवाएर मलाई केही गर्ने विचार छ क्या हो?
केही गर्दिनँ गर्दिनँ के र अन्डा खाइ भनेर आउँछ काण्ड फेरि। आफू राम्रो काम गर्नु भाले हुन्न। अँ सङ्गीता आज देविका ठिक, तपाईँको साथी गतिलो छैन सिस अरे।
भने साथीहरूसित कुरा गरेर सुने मात्रै भएर मोबाइल फेरि यो पनि पढिदिन्छु, त्यहाँ मोबाइल मिन भएर बसिन्छ। अब
बोल्न दिन्नन् क्या कसम।
यताका कुरा उता, उताको कुरा यता, तिम्रो भित्री कुराहरू त्यहाँनिर जान्न लाग्यो, तिम्रो साथी बनाएको थियो।
भित्री कुरा गरेर के गर्छ अन्त, के भयो त?
के चाहिँ गर्दैछ, के चाहिँ गर्दैछ, के चाहिँ भइरहेछ भनेर बुझ्न लाग्यो।
हो र त। कसलाई कति त्यतिखेर मेरो साथ को थियो र बुढा बाहेक? ठिक भन्नुभयो भेनाजुले।